हार्दिक समवेदना। पाङमाली दिमाग 1 र पार्ट 2 का सल्लाहकार अनि होनहार कलाकार हाम्रा आत्मीय बुबु लालबहादुर देखिम राईको यही मिति 2078 साल असार महिनामा भएको असामयिक निधनप्रति गहिरो दुःख व्यक्त गर्दै यस शोकको घडीमा परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दछौँ। पाङमाली ब्रदर्स, खाँदबारी नगरपालिका 4, सङ्खुवासभा।
बल होइन पासा, दिमाग लगा, दिमाग। दिमाग मात्र होइन पासा, पाङमाली दिमाग लगा।
पाङमाली दिमागसँग जति गर्दा पनि नसकेपछि लामा कान्छा पाङमाली भैरेसँग बदला लिन कङ्फु कराते सिक्न चाइना जाने निधो गर्छ।
लामा कान्छा भतिज, विदेश गएर पनि आमा बाउलाई नबिर्सिनु, सबै गाउँघरलाई पनि नबिर्सिनु, आमा बाउको ख्याल राख्नु।
तँ विदेश जाँदैछस्, आफ्नो स्वास्थ्य ख्याल राख।
सबैको सल्लाह सुझाव अनि अर्ती उपदेश लिएर आफ्नो प्रिय मित्र अनि सबै साथीभाइमाझ एउटा ग्रान्ड पार्टीसँगै सन् 1919 तिर लामा कान्छा नेपालबाट चाइनातर्फ लाग्छ। लामा कान्छा चाइनामा आफ्नो उद्देश्यलाई मध्यनजर गर्दै ज्ञान प्राप्तिका लागि निकै मेहनतका साथ परिश्रम गर्छ। यता पाङमाली भैरे चाहिँ लामा कान्छाको बहिनीसँग प्रगाढ मायामा डुबिरहेका छन्। अन्तिम होक्तिवाको चुस्कीसँगै आफ्नो गुरुसँग सम्पूर्ण ज्ञान सिप हासिल गर्दै लामा कान्छा नेपाल फर्किने निर्णय लिन्छ।
제 공장에 이렇게 열심히 일을 해서 많이 많이 감사합니다.
괜찮아요, 사장님.
내일 네팔에 가고 있습니다. 안녕히 가.
감사합니다, 사장님.
Try again. Deck the hall with
कति माया गर्छस् त?
गर्छु नि हौ, मुटुभरि छ नि तेरो लागि माया।
जहिले माया माया मात्र भन्छस्, मायामै सीमित राख्छस् कि बिहे पनि गर्छस्?
बिहे नि गर्छु नि, पर्ख न 2-4 दिन। यहाँ मान्छेको ताजोमाजो मिलाउनु परेन, मान्छेलाई कति टेन्सन छ। बिहे गरेर के ढुङ्गा माटो टोक्दै बस्नु?
यसपालि दाइ आउने रे, दाइ आएपछि त ला गर्छस् बिहे।
त्यस्ता दाइले मायामा छेकेर छेकिने हो र? म जसरी भए नि गरिहाल्छु नि।
पहिला जस्तो सोचेको होला नि, उहाँ दाइ चाइनामा कम्फु कराते खै के के जति सिकेर खतरा हुनुभएको छ अरे।
हेट, त्यस्ता दाइ म मिलाइहाल्छु नि, तिमी ढुक्क भएर बस।
यो चाहिँ पाङमली भैरेको ग्रुप खटेर बाइक बेचेर एक जोर लुगा फेरेको छ। बाइक बेचेको पैसा भइन्जेल केटाहरू पछि लागेका छन्। कुन दिन पैसा सकेर साथ छाड्ने हो थाहा छैन।
ए, केटाहरू यहीँ रहेछ त नि। बिहान बिहानै भेला। दर्शन, दर्शन। भाग्यमानी।
बस्नु हौ।
ए साहुजी, कुर्सी ल्याउँ त। बिहानै भेला भएछ त केटाहरू, के छ हौ काम?
अनि के हो, दाजुले त अनि बाइक बेचेर छप्प बोकेर हिँड्नुहुन्छ अरे त।
अलिअलि छ नि हौ। के ल्याउँ त हौ केटा हौ? चिसो तातो के खाउँ?
खोइ कुन त हौ दा, यसो दुई तिन बोतल चिसो फ्रिज उडाइदिउँ।
चिसै खाने हो र?
हो, चिसै खाने हो।
सबलाई चल्छ नि, होइन?
चल्छ।
एकदम। ए साहुजी, त्यो फिच आउने ल्याउँ त एक कठुवा। आज केटाहरूलाई बिहानै फिच आउने खुवाइदिनु।
ल साहुजी, ग्लास नि लिएर आऊँ।
गिलास चाहिहाल्छ हजुर।
हजुर। म चाहिँ यसमा खान्छु है। दाजुलाई यसमा तपाईँ।
भाग्यमानी भइस।
उब्रियो त हौ अलिकति त।
दाजु त्यो भने।
ल। सोल्टी राजालाई चाहिँ कठुवामै हो।
सोल्टीलाई कठुवामा।
होइन, उहाँलाई त यो चल्छ।
ओ, दाइलाई चाहिँ अन्त हो।
ल।
ल, चियर्स हानिदिउँ एकचोटि।
ल, चियर्स दाइ।
21औँ शताब्दीको उसमा अब यो
दाइ, तपाईँसँग झगडा गर्ने केटा पनि आएको छ अरे त लामाकान्छा भन्ने। यही बाटो आउँदैछ अरे हौ।
अन्त त्यो त खतरा भएको छ अरे नि त, ताइक्वान्डो साइक्वान्डो सिकेर खतरा भएर आएको छ अरे नि त हो नि।
त्यही भएर त हामीले सामान जुटाएको। सालीको कराते छ्यात्रेक छ्यात्रेक झारिदिन्छु म।
त्यसै त तपाईँले बदला लिनुको लागि खतरा भएर आएको छ अरे नि त।
साले गएर त्यो पूजा गर।
सरी दाजु।
दाइ आयो, आयो, आयो।
मर्निङ ए बोजू।
थुक्क लामाकान्छा होइन र, कहिले आइस मोरा?
This Friday हो बोजू।
कति महिनाको बिदा लिएर आइस हौ लामा?
अक्टोबरसम्मको भ्याकेसनमा हो बोजू। आम्मा बोजू त नि क्या सुटी देखिन थाल्नु भएछ नि त हौ अनि।
आइज नि त लामा, अलिकति जाँड खाएर जा।
What? What is जाँड? I don't know. ल ल बोजू, ब्रेकफास्ट खाने बेला भइसकेछ। ल, see you.
खै के भन्यो भन्यो यो केटाले, कुकुर भुकेको र धारा कराएको र केही बुझिनँ। पहिलो त अलिअलि इङ्ग्लिस बुझ्थेँ,
लामा कान्छा मर्निङ वकतिर, पाङमाली भैरे चाहिँ लामा कान्छालाई खोज्दै लामा निवासतिर।
दाइ, त्यही हो लामा निवास।
यहाँ पनि रहेनछ साली, कहाँ गएछ त?
त्यो पक्कै पनि मामा ढ्यापाको त्यो बारीमातिर होला। जाउँ, त्यतै जाउँ।
हो त, हेर केटा।
लामा कान्छालाई सबैतिर खोज्दा पनि पाङमली भैरेको ग्याङले नभेटेपछि थकित भएर बस्छन्।
के लायो साले गधाले?
कता गएछ त अब त्यो?
लास्टै गल्यायो, थकायो। अब कहीँ पनि भेटाइएन। अब कहाँ जाउँ त साथी हो? कता जाउँ दाजु?
अब त्यसलाई खोज्दा पनि भेटिएन, सब ठाउँ खोजिसकियो। अब त्यही हाम्रो भुइँ फुटुवा याटाङपाकोमै जानुपर्छ। ल केटा, यही हाम्रो यही हो।
जोखाना हेराउनु।
ल ल ल ल।
हात्ती हेराउनु जानुपर्छ।
अब पाङमली भैरेको ग्याङ सबैजना याटाङपाकोतिर लाग्छन्।
हो याटाङपा, याटाङपा।
याटाङपा, याटाङपा।
के भो? कसको के गर्नुपर्ने भो?
एउटा जोखाना हेरिदिनु पर्यो याटाङपा।
एकछिन पख, पहिला मेरो देउतालाई पूजा गरिसक्न दे।
छिटै याटाङपा।
यो याटाङपाको नाग हो।
मान्छे पत्ता लगाइदिनु पर्यो।
नाम के हो? कि चिना चपेटा चाहिन्छ कि यापेन चाहिन्छ? भन, नाम के हो?
लामा कान्छा।
हैट, कति हो? मात्र 1 घन्टा भइसक्यो याटाङ बाबा। के भेटीले पुगेन के हो? लु भेटी।
चप्पारी टाङमा।
वाट्ठा, पारा ल्याउँछ कि के हो बुढोले अब चाहिँ?
हो लालाम कुलुलु आयादम वान पोनो अनागोता ए हा हा हो दम्पे। गोताङ तरक्चङ टुक्चङ बोक्चङ माइचङ गोताङ चुकान्या त जडी गोताङ।
के देखा पर्यो त याटाङ बाबा? कसरी पत्ता लगाउन सकिन्छ?
यो मान्छेले तिमीहरूलाई भेट्नै मन छ भने पूर्व फर्केको कर्कच्चै कर्कच्चै परेको खाजा घरमा छ। तर तिमीहरूले सक्दैनौ। त्यो मान्छे खतरा छ, कम्फु कराटे सिकेर कडा छ।
वाट्ठा, हो त?
के गर्नुपर्ने त्यसको लागि लु भन्नु पर्यो याटाङ बाबा।
तर एउटै मात्रै उपाय छ, केटीको मामलामा फसाउन सकिन्छ त्यसलाई।
पुजारीको सल्लाह पाएपछि केटाहरू त्यहाँबाट निस्किन्छन्।
काकु खाजाघर।
लामा कान्छा यता खाजाघरतिर केटाहरूसँग भेटघाट गरिरहेछन्।
दाइ के छ हौ, धेरै पछि भेट भयो, यसो हान्नु पर्यो नि चिसोहरू। के खाऊँ त हामी होइन दाइ आज?
ठिक छ, के लिने केटा हो?
बियरै हानिदिउँ ल हौ दाइ।
म नि बियर नै लिने दाइ।
म चाहिँ वाइन लिने हो। वेटर।
हजुर, के लिनुहुन्छ हजुर?
3 बोतल बियर, 1 बोतल वाइन।
बोतलमै हानिदिनु।
ठिक छ।
दाइ चाहिँ?
म पनि बोतलमा हानिदिनु पर्यो। के छ अनि केटा हो, गाउँतिरको हालखबर छ नि?
ए दाइ के हुनु र, यस्तै त हो नि हो, काम छैन। दाइको चाहिँ के छ अनि?
ए त्यही त नि, दिनभरि अब कम्प्युटरमा बिजी, अफिसमा।
दाइ बाल त नि हरिप बनाउनु भएछ नि त नि।
बब मार्लीले गिफ्ट हो। ओभर देखिन्छ के हो?
बबाल छ।
ओभर नि हो दाइ, ओभर।
केटा हो अनि छम्मको पछि लागेर छोड्यो कि के छ हौ अचेल?
छाडिसक्यो नि हौ दाइ।
ओ दाइ, त्यहाँ रहेछ लामा।
त्यहाँ रहेछ लामा।
धर, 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 साला, धर। दाइ, चम्काइदिउँ।
You came again, bastard!
कहाँ दाइ, इङ्ग्लिस त बुझेन जस्तो छ।
ले, बाहु पेसको म इङ्ग्लिस हारिदिन्छु। केटा हो।
फोन उठाउ त। हवलदार साहब, तपाईँको फोन आएछ। हेलो।
हेलो, यो काको खाजा घरमा झगडा परिरहेछ, झट्टै आइदिनु पर्छ सर।
हिँड केटा, गाउँमा साँडेहरूको सङ्ख्या धेरै बढ्यो। यहाँ रहेछ केटाहरू, पक्री पक्री केटा हो। यो राज हवलदारको हातबाट उम्केर केटाहरू कहाँ जानु?
यो लामा केटालाई जति गर्दा पनि नसकिने भयो हौ केटा हो। हाम्रो दुईवटा केटाहरू पनि कहाँ गयो हौ?
खोइ दाजु, माथि मामा चाहेको धान बोक्नु गुहारे गएको छ अरे। अब के गरौँ त, अब त्यही याटाङपाको आइडियाले मात्रै काम गर्छ जस्तो छ त दाजु।
हो ठिक, मैले त भुलिहालेको हौ केटा हो। म त्यसलाई फोन गर्छु है त लामा केटालाई।
हेलो।
हेलो लामाजी।
को हो?
म भैरे।
स्याले, फेरि काल खोज्नको लागि फोन गरिस्?
हो, नभनौँ न हौ त्यसो लामाजी। अब साह्रै झगडा मात्रै गरेर भएन, गाउँकाले सबैले चर्चा पाइसकेछ, चुइको पाइसकेछ। हाम्रो यहाँ हरिफोरे चौकीबाट नि हामीलाई निकै खोजी भइरहेको रहेछ। अब हामी कुटुम्बे रिसाइन जोडौँ हौ।
अफकोर्स, अब त्यस्तै कुरा गर्छस् भने त ठिकै छ नि, अब त्यसो गर्दा गरौँ न त। अब कहिले भेट्नु त नि?
भोलि तपाईँलाई म 9-10 बजीतिर माथि मेरो चेलीलाई लिएर आउँछु नि त हौ, चुली डाँडा भन्ने ठाउँमा।
ठिक छ, ठिक छ। अस्ति जे कुरा भयो अब त्यसलाई केही अब त्यसै छोडिदिउँ।
एकदम पक्का है लामाजी।
ओके ओके, ठिक छ, ठिक छ, ठिक छ।
ल ल ल ल लामा दाइ ल।
केटालाई चाहिँ सही कुरा ले साले।
कोरोना भाइरसका लक्षणहरू जस्तै ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न।
हेलो।
के गर्दैछौ?
यतिकै फिल्म हेर्दै बसिरह।
खानु खायौ?
अँ, खाएको। अनि तैँले?
खाएको नि हौ।
केसँग खाइस् त?
अन्डासँग। अनि कि एउटा कुरा भन्नु मन थियो।
अँ, भन्न।
भन्नै लाज लाग्छ, भन्नु र?
भन्न भन्।
I love you.
I love you too.
अनि कि?
हजुर, भन न।
अस्तिको ठाउँमा फेरि भेट्नु मन थियो।
दाइ आउनु भएको छ, दाइले मार्छ।
प्लिज एकचोटि आउनु।
दाइले दिनुहुन्न।
प्लिज।
दाइले दिनुहुन्न के?
जरुरी काम छ क्या, तिमीसँग फाइनल कुरा गर्नुपर्ने छ, जसरी भनी आऊ ल प्लिज।
हुन्छ।
अस्ति डाँडामा गएको थियौँ नि, भोलि नै त्यहीँ भेट्ने ल।
अँ, हस्।
ल बाई।
बाई। हँ? ला, यो त हाम्रो घरको पो रहेछ त।
कान्छी, सुन त कान्छी।
हजुर।
आज कहीँ न चाहिँ घरमा बस, घाँस काटेर म मासतिर मिटिङ जानुपर्ने। मास्ति त्यो हाइड्रो पावर खै के को त्यो दफा नम्बर 14 उपधारा 7 कतिको एउटा मिटिङ अरे, त्यहाँ जानुपर्ने भयो।
केपीले बोलाएको थियो, खै म नगई फेरि नहुने अरे त्यहाँ फेरि। म छिटो आउँछु ल, काइना चाहिँ घरमा बस है।
हस्, म पनि फुपूले बोलाउनु भएको छ, घाँस काटेर जान्छु, चाँडै आउनु है।
बादल जस्तै उडी गयो मन छेक्नै सकिन मैले, भेल जस्तै उर्लियो खुसी थाम्नै सकिन मैले। रमाई गाउँ कि झुमी नाचौँ कि उफ्री आज म आकाश चुमु।
होइन, के भो?
मायाले बोलायो मलाई, मायाले बोलायो, मायाले बोलायो मलाई, मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो। चुलबुले लहर जस्तै दौडी अङ्गालोमा बाँधौला, के छ उनको हाल खबर अनि मात्रै सोधौला। मैले जस्तै जुन बिना एक्लै रात काट्यौ कि।
ओइ हो। के हो तिनीको? घर जा, काम छैन। यहाँ के डुलिनेको?
तपाईँको चाहिँ खुबै मिटिङ रहेछ नि त यहाँनिर, अघि घरबाट मिटिङ भनेर हिँड्नुभएको होइन?
घर जा। घाँस काट्नु छोडेर डुलिन्छ यहाँ, घर जा।
अब के गरौँ त? अब त्यही याटाङपाको आइडियाले मात्रै काम गर्छ जस्तो छ त दाजु।
तर एउटै मात्रै उपाय छ, केटीको मामलामा फसाउन सकिन्छ त्यसलाई।
हो, ठिक, मैले त भुलिहालेको हौ।
कहिले भेट्नु त अनि?
भोलि तपाईँलाई म 9-10 बजीतिर माथि मेरो चेलीलाई लिएर आउँछु नि त हौ, चुली डाँडा भन्ने ठाउँमा। अस्ति डाँडामा गएको थियौँ नि, भोलि नै त्यहीँ भेट्ने ल।
हस्।
यो पाङमाइले जसो गर्दा पनि नसकिने भयो।
दिमाग मात्र होइन लामा, पाङमाली दिमाग लगा।
भन्ने भनाइ नै छ नि, पाङमाली दिमाग कडा हुन्छ भनेर।
एक्सन। ल, कारे त मामा।
Toilet action.
लु इसे मामा।
ढुक्क लामा कान्छा होइन र हौ? कहिले आइस मोर?
तीन बोतल बियर, एक बोतल रक्सी। दुई बोतल बियर।
तीन बोतल
खानु खायौ? तिमीलाई साह्रै याद आयो नि हौ। नाना, गाडी।
कमाइ जटिङै।
छे खङजाङ्गे। अनि खङजाङ्गे इरग्गे याल्सिम हि इरुलेसा। छे खङजाङ्गे इरग्गे याल्सिम। अनि इचामा।
के गर्ने त? साजाङनिम।
नेल नेपारे, नेपारे। खागो इच्चुमनिदा।
मिएतुको फेरि काम परेमा फेरि मन्टुरम।
एक्सन।